र सबैलाई मेरी क्रिसमसको धेरै धेरै शुभकामना। Hey guys, good morning, welcome to my new vlog. So guys, बाख्राले दुध खाइरहेको छ, थुक्का निक्लिगयो। यसले खाइरहेको दुध खाइरहेछ मस्त लमक लमक पार्दै। दुईवटा बाख्रा सानो लगडा लगडा ए झगडा परेन छोडिदियो। झगडा ल अर्कोतिर गयो माउ नचिनेर। ल ल ल ल यसको होइन रहेछ त, त्यो त्यसको होइन रहेछ होइन। माउ दुइटै बाख्राले एउटा एउटै एकै दिनमा पाएको हो यो दुइटै कि एक दुई दिनको फरक? एक दुई दिन, एक दुई दिनमा फरक पाएपछि यस्तै हो। दुइटै सेतो सेतै छ, फेरि बाख्रा बच्चा पनि सेतै सेतै छ, बाउ पनि सेतै सेतै, माउले बच्चा नचिनेर उफ्रेको उफ्रेको। अहिले चाहिँ लगभग 2 2:30 भइसकेको अवस्था छ। 2:30सम्म पनि खासै मैले आज भ्लगै गरेको छैन। पर्दल भएपछि आमा कुखुरा हेर्नु न, पर्दल भाइ आउँछ अनि इन्ट्रेस्टिङवाला भ्लग हुन्छ आज हाम्रो पनि। ओठ फुटेको हेर्नु नि, के भएर यस्तो फुट्छ ओठ, लास्टै फुट्यो कि ए यो हावाले हो क्या, हावा चल्ने धुलो उड्ने यस्ता भुमरी पर्ने घटनाहरू सुन्नुभयो होला नि, यही बेला हो कि अब। अब त फागुन चैतमा झन् चल्छ, पुस लागिसक्यो अनि पुसमा हावा चलेर सुक्खा हावा चलेपछि हात मुख खुट्टाहरू फुटिहाल्छ कि, पाटी पाटी फुट्छ, हात पनि फुट्दैछ, खुट्टा पनि मुख पनि फुटिरहेको छ, ओठ पनि यसरी गालाहरू फुट्ने हुन्छ। यो धान चाहिँ सुकाएको थियो, छेलिदियो केली यसले धान सुकाएको छेल्यो अनि उठाउन आँटेको हो। गाइस हाम्रो मम्मी त्यहाँ लसुन के गर्नुहुँदैछ, गोड्नु हुँदैछ। You can C लसुन कस्तो दामी आयो लसुन त, दामी हो कि के भन्ने भन्ने, यस्तो दामी छ लसुन। ओहो,
भैँसीको मुत ल्याएर सबै सिँचाइ गर्नुपर्छ के
लसुनमा भैँसीको मुत हाल्यो भने दामी हुनेछ। तर यो सिरिक सिरिक आइरहेछ नि त, देख्नु you can C हो, मोटो हुन्छ नि त, त्यही भएर भैँसीको मुत हाल्ने कुरा गरे। पुरा लाग्दो छ दिनहरू। अब यस्तो हो क्या, मलाई भ्लगमा पनि अलिकति के भएर चाहिँ यस्तो समस्या आइरहेछ भनेदेखि चाहिँ अब पर्सि यो बर्खामा चाहिँ अब काम हुन्थ्यो, काम गरिन्थ्यो, व्यस्त व्यस्त हुन्थ्यो, त्यही अवसरमा भ्लग पनि बनाइहालिन्थ्यो। खासै कामै छैन अनि के बनाउने कस्तो कन्टेन्ट बनाउने भन्ने किसिमको कुराहरू हुन्छ, त्यही भएर भ्लग पनि अनि अलिक फोकसिलो, अलि मिजासिलो, हँसिलो रसिलो किसिमको अलिकति भएको छैन होला। सो म बुझ्छु त्यो कुराहरू, तपाईँहरूले मिलाएर हेर्नु होला। तोरी चाहिँ एकदम दामी भइसकेको छ, फेरि तोरी कति देखाउँ, म चाहिँ हिँडेको पानी सार्नु। मौसम फेरि आज घाम चाहिँ डुब्नै आँट्यो माथि पुग्यो। अब यो झ्याप्प हुँदो झर्ने बित्तिकै रात पर्यो, यति छिटो रात पर्छ, 5 बजे रात पर्छ। अब बिस्तारै दिनहरू पनि लम्बिँदै थाल्यो, लम्बिन सुरु हुँदैछ। अस्ति 21 डिसेम्बर सबभन्दा छोटो दिन, अब बिस्तारै एक सेकेन्ड 2 सेकेन्ड 1 मिनट 2 मिनट गर्दै दिनहरू लम्बिँदै जान्छ, रातहरू घट्दै जान्छ। त्यस्तो छ है साथीभाइहरू, त्यस्तो छ है गाउँघरको भाइब्सहरू यस्तो छ है। आलुहरू सट्ट छ है, चट्ट परेको आलुहरू, तल तोरीहरू पनि मस्त उम्रिरहेको, फुल्न थालिरहेको अवस्था छ। परल भाइ पनि स्कुलबाट आयो गाइस, अनि आउने बित्तिकै के छ थाहा छ भने यी तरुल, यो चाहिँ पत्तारे तरुल हो कि के तरुल, सेतो तरुल हो, रातो तरुल जस्तै मिठो चाहिँ हुँदैन त्यो।
किन नाचेको भन्छ त होइन,
किन नाचेको भन्दा त मलाई के थाहा त,
भोलि त छुट्टी मकै।
के को छुट्टी बढी।
क्रिसमस।
ओ क्रिसमसको दिनको भ्लग र सबैलाई मेरी क्रिसमसको धेरै धेरै शुभकामना। त पनि दे शुभकामना दे सबैलाई मेरी क्रिसमस। मेरी क्रिसमस चाहिँ के भन्छ, म्यारी क्रिसमस त्यही पनि होइन, मेरी क्रिसमसको क्रिसमस डेको सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु म तरुलको स्वादमा।
के हो क्रिसमस डे हो?
त पनि भन्।
क्रिसमस डेको धेरै धेरै शुभकामना गर्न चाहन्छु म।
त्यो छुट्टी भन्दै उफ्रिँदै आउँछु। तँलाई स्कुल पढ्न नपाए हुन्छ जस्तो लाग्छ? त्यही भएर किन छुट्टी छुट्टी गर्दै उफ्रिँदा यस्तो?
छोटो हो।
त्यही त नपाए जस्तो हुन्छ भन्ने हो नि त होइन। यो चाहिँ हाम्रो खोले, भैँसीको खोले। अब मान्छेहरू कोही कोही अब कति कति मान्छेहरू यो इस्कुस अब तरकारी खान नपाएर किनी किनी खाँदैन, हाम्रोमा चाहिँ यस्तो वालछेल खोले भैँसीले, होइन बाउ? धेरै समयपछि हाम्रो बाउलाई भ्लगमा देखिनु भएको छ, तपाईँहरूले कमेन्ट गरिदिनु होला।
धुनु पर्यो यो।
तपाईँ खोयो भन नि रचना।
खोइ खोइ यहाँ हेर्ने।
तरकारी हाम्रो के को साग हो यो?
के भन्छ यसलाई कमेन्ट गर्नु होला कृपया।
के गर्नु होला?
के को साग हो यो चिन्नु होला, यस्तो खाले साग।
यो चाहिँ सिमे साग पनि भन्छ हाम्रोतिर, लाजिमे साग पनि भन्छ हाम्रोतिर। तपाईँहरूतिर के भन्छ? Please comment down on below. त्यही त भन्छ होला, त्यही हो। Please comment on below. हाम्रोतिर सिमे साग, लाजिमे साग भन्छ, दुईवटा साग भन्छ यसलाई। तपाईँहरूतिर के भन्छ? अब सिमे साग चाहिँ के भन्छ, सिमतिर पानी हुने ठाउँतिर हुन्छ क्या, यो अरूतिर हुँदैन, त्यही भएर सिमे साग लाजिमे साग भनिन्छ। तपाईँहरूतिर के भन्छ कमेन्ट गर्नु होला। अनि यहाँ छ हाम्रो तरुल, त्यहाँ भात पाकिरहेको छ मस्त आनन्द चट्ट पारामा। म चाहिँ खोले काट्नको लागि अचानो प्लस खुकुरी रेडी गरेर बसिरहेको छु। यसो प्रज्वल भाइ पढ्न गइरहेको छ, त्यो पढ्दैछ छैन त्यसलाई एक्सपोज हान्न यो खोली काटिसकेपछि जानुपर्छ। I think त्यो ल्यापटपमा बसिरहेको छ गएर, त्यो पनि एक्सपोज हान्नको लागि खोले काटिसकेर जान्छु म त्यसलाई हेर्नलाई, के गर्दैछ थाहा भइहाल्छ नि। गाइस यो एक नम्बरको अटेरी छ, सबैले यसलाई अटेरी भनेर कमेन्ट गरिदिनु होला। अटेरी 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 भनेर हजारवटा कमेन्ट आयो भने अटेरी यसको उपनाम पुरै अटेरी क्या, सबैतिर अटेरी अटेरी भनेर हजारवटा कमेन्ट चाहिँ आउनु पऱ्यो। अटेरी यो अटेरी हुन्छ भने हानिस् भने फेरि अटेरीकोमा यस्तो हान्छु नि, अटेरी हजारवटा आउँछ कि आउँदैन?
कतिवटा कमेन्ट?
हजारवटा कमेन्ट भयो नि त अटेरीमा आइहाल्छ नि, आउँछ।
हेर त।
हेर न अटेरी भनेर प्लिज हजारवटा कमेन्ट गाइस, हजार कमेन्ट यो अटेरी यसको घनघोर बेइज्जत गर्नु पर्ने हुन्छ।
10वटा लाइक आयो भने तेरो नाम के?
फेरि यहाँ नसुत्न, यहाँ पढ्न आयो, पढ्न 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 उठ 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 निस्किने
म भन्छु, 10वटा आयो कमेन्ट आयो भने तेरो नाम हाँडी गोप्पे। ए कमेन्ट अरे लाइक आयो भने तेरो नाम हाँडी गोप्पे।
हानेको हजारवटा कमेन्ट आयो भने चाहिँ यसको नाम अटेरी।
10वटा लाइक आयो भने तेरो नाम हाँडी गोप्पे।
हेर्नु यहाँ मैले भिडियो बनाउनु थालेँ, किताब यसो अहिलेसम्म कराउँदा कराउँदा झिक्न खोज्दै थिएँ, यहाँ आएर फेरि लडिगयो। उठ आइया आइया आइया, पढ पढ्न, आठमा पढ्ने मान्छे पढ्नु खानु साह्रै होस्। A square plus B, A plus B whole स्क्वायरको सूत्र भन्छ त।
A square plus 2ab plus b square.
अघिसम्म के भन्दै थियो भने A square plus AB plus B square भन्दै थियो।
2 तेरो।
Two A plus B whole square सूत्र भन् भने A square plus AB plus B square. झन्डै बाउकी एक भ्याडाङ भेट्यो। Right now I am sleeping. Finally म चाहिँ सुतिसकेको अवस्था छ। यसैको साथमा यसै सन्दर्भमा यसै अवसरमा चाहिँ आजको भ्लगलाई पनि अन्तिम गरिदिन आँटेको। के कसो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क इन अ डिस्क्रिप्सन, तपाईँहरूले इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ ताजा अपडेट ताजा खबर पाउनको लागि। तर म खासै एक्टिभ त रहन्न, ताजा भन्ने त केही हुँदै हुँदैन। म खासै इन्स्टाग्राममा पोस्टै हान्ने, पोस्ट हानिहाल्यो भने कहिलेकाहीँ यसो पोस्टहरू हान्छु एक दुईवटा, त्यसमा गएर लाइक हान्नुहुन्छ पर्ने हुन्छ। तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। साथै अझै पनि पुगेन भने मलाई मेसेज पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। यसैको साथमा आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much watching.